यहाँनिर पनि एउटा बोर्ड छ, अनि यो बोर्डमा जति पनि मान्छेहरू छ नि, यो सबैजना चाहिँ त्यति बेला लगिएको। अनि त्यो मध्येमा यहाँ चाहिँ हुनुहुन्छ विपिन जोशी। विपिन जोशी भनेको चाहिँ नेपालबाट है हाम्रो विपिन जोशी brother. Hello everyone, good morning and welcome back to my another new vlogs. भोलि अक्टोबर 7 2024 हामीले बिर्सनै नसक्ने दिन, अझ भनौँ भने हामीले धेरै नेपाली स्टुडेन्ट गुमाएको दिन, इजरायलमा स्टुडेन्ट भिजामा पढ्न आउनुभएको हाम्रो स्टुडेन्टहरू गुमाएको दिन अक्टोबर 7 2023। अक्टोबर 7 2023मा यहाँनिर एकदमै ठुलो लडाइँ भएको थियो, हमला भएको थियो इजरायलमा गाजाबाट, जसमा 5 जना विद्यार्थी घाइते र 10 जना विद्यार्थीले ज्यान गुमाएको थियो भने विपिन जोशी नाम गरेको ब्रदर अझै पनि सम्पर्कविहीन भइरहनु भएको छ 2023 अक्टोबर 7बाट। नेपालबाट आउनुभएको 17 जना विद्यार्थीहरू गाजा र इजरायलको बोर्डरनेरि पढाइ सँगसँगै त्यहाँनिर बाँकी रहेको समयमा काम गर्दै त्यहाँ बसिरहनु भएको थियो भने अचानक त्यहाँनिर चाहिँ हमला सुरु भएको थियो, मिसाइल एट्याक भएको थियो र साइरेन बज्न सुरु भएको थियो। उहाँहरूलाई सामान्य जानकारी थियो र उहाँहरूलाई थाहा थियो कि साइरेन बज्दाखेरि हामी बङ्करमा जानुपर्छ भन्ने थाहा भएको कारणले साइरन बज्न साथ उहाँहरू चाहिँ सबैभन्दा पहिला बङ्कर मुनि जानुभएको थियो र बसिरहनु भएको थियो। र तल बस्दाखेरि उनीहरूले चाहिँ पहिलोचोटि जीवनमा साइरन बजेको सुन्नुभएको र बङ्करमा बसेको भएको कारणले उहाँहरूले मुनि बसेर सेल्फी खिच्ने, टिकटक बनाउने गरेर सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको थियो मुनि बसुन्जेलमा। मुनि बसिरहेको समयमा माथि आकाशमा डुमडुम र डुमडुम गरेको साउन्ड उनीहरूले सुनिरहेको थियो, तर उनीहरूलाई हामी मुनि सुरक्षित छौँ भन्ने फिल भइरहेको थियो। तर एकैछिनमा बाहिर चाहिँ एकदमै बन्दुकहरूको आवाज आएको थियो, गुटुङटुङ। बङ्करमा बसिरहँदा बाहिरको हमलाकारीले थाहा पाएपछि बङ्कर मुनि ग्रेनेड फ्याँकिएको थियो, जुन ग्रेनेड चाहिँ विपिन जोशी ब्रदरले बाहिर फ्याल्नु भएको थियो भनेर उसको साथीहरूले भनिरहेको छ। त्यो ग्रेनेड बाहिर फालेपछि अर्को ग्रेनेड पनि त्यहीँ फालिएको थियो र त्यो ग्रेनेड चाहिँ भित्र नै पड्किएको थियो र 5 जना विद्यार्थी भित्र घाइते भएको थियो। त्यहाँनिर सुरक्षित नभएपछि उनीहरू अर्को सेल्टरमा जाने तयारी भइरहेको थियो। त्यहाँ जाने क्रममा बाहिर अन्धाधुन्दा गोली चलिरहेको थियो। त्यही गोली र ग्रेनेडमा परेर 10 जना विद्यार्थीले त्यहीँनिर ज्यान गुमाएको थियो भने बाँकी 5 जना घाइते भएको थियो भने एकजना सम्पर्कविहीन हुनुभएको थियो, जसको नाम विपिन जोशी रहेको छ। बाँकी घाइते र बचेको विद्यार्थीलाई त्यहाँबाट उद्धार गरेर अर्को सेफ्टी सेल्टरमा लगेर राखिएको थियो र यहाँको पुलिस र आर्मीको मद्दतमा उनीहरूलाई सकुशल उद्धार गरेर आफ्नो देश फर्काएका थिए नेपाल। उद्धार गर्नमा इजरायलमा रहेको विभिन्न सङ्घ संस्था, नेपाली सङ्घ संस्था र सामाजिक कामहरू गर्दै आइरहनु भएका हाम्रो दाई दिदीहरू पनि त्यहाँ जानु भएर उहाँहरूलाई धेरै उद्धार गर्न मद्दत गर्नुभएको थियो। हामी नेपाली हो, हामी स्टुडेन्ट भिजामा पढ्न मात्र आएका हौँ, इजरायली होइन भन्दा पनि, हामीलाई सुट नगर्नुहोस् भन्दा पनि त्यहाँनिर चाहिँ अन्धाधुन्दा रूपमा सुट गरिरहेको थिए भने कतिलाई पक्रेर उनीहरूले गाडीमा हालेर आफ्नो गाडीमा चढाइरहेको थिए र त्यो विपिन जोशी सँगसँगै विभिन्न देशको नागरिक गरेर, इजरायली नागरिक गरेर 251 जनालाई चाहिँ उनीहरूले त्यस दिन लगिएको थियो। विपिन जोशी ब्रदरको साथीहरूको भनाइअनुसार विपिन जोशी ब्रदर एकदमै मिलनसार र एकदमै बहादुरी हुनुहुन्थ्यो, जुन आफूहरूमाथि हमला भएको ग्रेनेडलाई उसले चाहिँ टिपेर उतैतिर हानी फर्काइदिएको थियो, फालिदिएको थियो। उनी एकदमै बहादुरी पनि थियो र उसलाई बाहिर निस्केपछि त्यो गाजाको मानिसहरूले चाहिँ लिएर गएको थियो भनेर उहाँको साथीहरूले भनिरहनु भएको छ। लगिएको अक्टोबर 7 2023 को दिनदेखि आज एक वर्ष हुँदाखेरि पनि विपिन जोशी ब्रदर चाहिँ कन्ट्याक्टमा आउनु भएको छैन, सम्पर्कविहीन नै रहनु भएको छ भने एउटा घटना चाहिँ त्यहाँ यहाँ इजरायलको पुलिसले क्यामेरामा, सिसी क्यामेराको फुटेज चाहिँ निकालेको थियो, जसमा चाहिँ विपिन जोशी ब्रदर नेपालको नागरिक हो भनेर भनिएको थियो भने उहाँको साथीहरूले पनि त्यो लुगा लगाएको देखेर त्यो हो, उहाँ नै हो भनेर चाहिँ त्यो फुटेजलाई विपिन जोशी ब्रदर अझै पनि जिउँदै छ भनेर धेरै मानिसहरूले भनेको थियो। ऊ जुन फुटेज चाहिँ हमासहरूको जग्गाबाट, पेलेस्टाइनबाट, सिफा हस्पिटलबाट निकालिएको फुटेज थियो, त्यो पनि अहिले युट्युबमा तपाईँहरूले भेट्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। 251 जना मध्ये कतिजनालाई चाहिँ जिउँदै रिलिज गरिएको छ भने कतिजना मरेको लासलाई रिलिज गरेको छ, इजरायलले चाहिँ भेटेको छ र यहाँनिर ल्याइएको छ भने अझै पनि 150 जना चाहिँ त्यहीँनिर रहेको छ र जसमा विपिन जोशी ब्रदर पनि हुनुहुन्छ। मेरो बोजूको भनाइअनुसार जति पनि मानिसहरू लगेको छ, जति पनि बाँकी छ, उनीहरूलाई देश फर्काउनको लागि इजरायल सरकारले बात गर्दाखेरि गाजाको चाहिँ के माग छ रहेछ भने एकजना मान्छे बराबर यहाँ इजरायलमा जेल जीवनमा राखिएको, जेलमा कैद गरेर राखिएको मानिसहरू जुन प्यालेस्टाइनी नागरिकहरू छ, एकजना बराबर 100 जनालाई चाहिँ तपाईहरुले छोडिदिनु पर्यो। अनि त्यो छोडिदियो भने मात्र हामी यताबाट यहाँनिर हामीले बन्दी बनाएको मानिसहरूलाई छोडिदिन्छौँ भनेर उता प्यालेस्टाइनले माग गरिएको रहेछ। यो मागलाई इजरायली जनताहरूले चाहिँ स्वीकारेको छ भने यहाँको प्रधानमन्त्रीले चाहिँ स्वीकार्नु भएको छैन। हामी यहाँको कैदीलाई छोड्नेवाला छैनौँ, जसरी हुन्छ हाम्रो नागरिकलाई जुन कैदी गरेर बन्दी गरेर राखेको छ त्यहाँनिर प्यालेस्टाइनमा, त्यसलाई हामी जसरी पनि निकाल्छौँ, तर यहाँ थुनिएको यो थुनुवाहरूलाई चाहिँ हामी छोड्नेवाला छुइनँ भनेर प्रधानमन्त्रीले अडान राख्नु भएको रहेछ। प्रधानमन्त्रीको अडानलाई, प्रधानमन्त्रीको कुरालाई इजरायलको कुनै पनि नागरिकले एक्सेप्ट गरिरहेको छैन, जसको लागि प्रधानमन्त्रीको विरुद्ध यहाँको नागरिकहरूले एकदमै ठुलो आन्दोलन गरिरहेको छ। जसरी हुन्छ हाम्रो नागरिक ल्याउनु पर्यो, हाम्रो आमा बाउ दाजुभाइहरू ल्याउनु पर्यो, चाँडोभन्दा चाँडो ल्याउनु पर्यो, अहिलेको लागि उनीहरूको माग पुरा गरिदिनु पर्यो, पहिला हाम्रो नागरिकलाई सकुशल ल्याएपछि जे गर्नुपर्छ हामी गर्नुपर्छ, गर्नेवाला छौँ, तर अहिलेको लागि ल्याउनुपर्छ भनेर भन्दा पनि यहाँको प्रधानमन्त्रीले चाहिँ नमानेपछि प्रधानमन्त्री विरुद्ध अहिले यहाँनिर एकदमै ठुलो, एकदमै ठुलो आन्दोलन चलिरहेको छ र विभिन्न ठाउँमा जो लगिएको मानिसहरू छ उहाँहरूको फोटो राखेर, भिडियो राखेर बिल्डिङमा, चोकमा, एयरपोर्टमा, सुपर मार्केटमा, गोल राउन्डमा, राउन्ड बोर्डमा जहाँ मानिसहरू धेरै हुन्छ त्यहाँनिर चाहिँ उहाँहरूको फोटोहरू राखेर छिट्टो घर ल्याउनु पर्यो भनेर आन्दोलन गरिरहेको छ। आक्रमणमा रहेको जुन कारहरू थियो, गाडीहरू, बसहरू थियो जलेको, त्यो सबै ल्याएर जुन यहाँ इजरायलमा चाहिँ हाम्रो प्रधानमन्त्रीको घर चाहिँ केसेरियामा रहेको छ, त्यो बाटोबाट ऊ आउने जाने गरिरहने हुँदाखेरि उसको नजर परोस् भनेर त्यहाँबाट उठाएर ल्याएर रोडको किनारमा चाहिँ गाडीहरू पनि राखिएको छ। जुन गाडी देख्दा उसको मनमा पनि त्यो घटना याद आओस्, उसको मनमा पनि केही इफेक्ट परोस् भनेर यहाँको नागरिकहरूले त्यो गाडी चाहिँ रोडमा राखिएको छ, रोडको साइडमा भिन्नै कलर गरेर। अनि इजरायलमा हुनुहुन्छ भने तपाईँहरूले केसेरियाको बाटो वरपरको बाटोमा हिँड्दाखेरि देख्न पनि सक्नुहुन्छ दायाँ बायाँमा रहेको त्यो जलिएको कार जुनमा कलर पनि गरिएको छ। अब म बाजेको लागि दबाई किन्न जान आँटेको, अनि यहाँ पनि कसरी आन्दोलन गरिरहेको छ, कता कता फोटो छ अनि को कसको फोटो छ, हाम्रो विपिन जोशीको ब्रदरको फोटो पनि म तपाईँहरूलाई देखाउँछु है त। हाम्रो घर छेउमा भएको, अरू ठाउँमा त झन् डिजिटल बोर्डमा पनि राखिएको छ, हाम्रोमा चाहिँ डिजिटल बोर्डमा चाहिँ अहिले बन्द भएको छ, तर बाटोमा भने रोडमा भने त्यो फोटोहरू अझै पनि छ। म त्यो पनि देखाउँछु ल अब दबाई किन्नु जाँदाखेरि। यहाँनिर पनि एउटा बोर्ड छ अनि यो बोर्डमा जति पनि मान्छेहरू छ नि यो सबैजना चाहिँ त्यति बेला लगिएको, अनि त्यो मध्येमा यहाँ चाहिँ हुनुहुन्छ विपिन जोशी। विपिन जोशी भनेको चाहिँ नेपालबाट है हाम्रो विपिन जोशी ब्रदर। यसरी यहाँनिर इजरायलको हरेक पब्लिकले पनि धेरै ठाउँमा यसरी बोर्डहरू लगाएर, यसरी ब्यानर लगाएर जति पनि लगेको मानिसहरूको छ नि इजरायलको हरेक चोकमा, यस्तो ब्रिजहरूमा, बाटोहरूमा, एयरपोर्टहरूमा यसरी राखेको छ। सो सबैजनाले देखिहाल्नुभयो यहाँनिर चाहिँ यसरी ध्यान आकर्षण गराइएको छ। सो चाँडोभन्दा चाँडो जतिजना पनि बाँकी हुनुहुन्छ उहाँहरूलाई छिटोभन्दा छिटो हाम्रो विपिन जोशी ब्रदरसँगै यहाँनिर चाहिँ फर्काएर ल्याइयोस्, आफ्नो घर पठाउन पाइयोस्, जान पाइयोस् हाम्रो ब्रदरले। सो आज ठ्याक्कै एक वर्ष भएको कारणले गर्दाखेरि जति पनि ज्यान गुमाउनु भएको थियो त्यो लडाइँमा, त्यो हमलामा हाम्रो नेपाली दाजुभाइदेखि लिएर अरू विदेशी नागरिकहरूले पनि ज्यान गुमाउनु भएको थियो। धेरैभन्दा धेरै, सायद 1200 भन्दा बढी चाहिँ त्यहाँनिर मारिएको थियो, मरेको थियो। अनि उहाँहरूको सम्झनाको लागि अनि आत्मा चिर शान्तिको कामना गर्दै आज फेरि हामीले बत्ती बालेको छौँ। इजरायलको हरेक कुना कुनामा सबै ठाउँमा पनि बत्ती बाल्न सुरु भइसकेको छ। बाजे बोजू र मैले पनि यहाँनिर यसरी बत्ती बालेर हामीले पनि उहाँहरूलाई सम्झना गरेको छौँ, सम्झिन चाहेको छौँ र उहाँहरूको जो जसले ज्यान गुमाउनु भएको छ उहाँहरूको आत्मा चिर शान्तिको कामना गर्दै यो बत्ती बालेको छौँ। अक्टोबर 7 2023 वर्षको दिनमा थियो नि, यस्तो मजाले हमला गरिएको थियो कि त्यो हमला चाहिँ इजरायललाई गरिन्छ भनेर पूर्व जानकारी पनि इजरायललाई थिएन रहेछ। अनि त्यही माथि शनिबार पनि परेको थियो। शुक्रबार र शनिबार चाहिँ यहाँको मानिसहरू चाहिँ आफ्नो घर फर्किने गर्छ जस्तै जागिरबाट पनि। त्यो भएर त्यो बोर्डरमा चाहिँ यहाँको इजरायलको आर्मीहरू पनि त्यति धेरै थिएन अरे जति त्यहाँ हुनुपर्ने थियो। सबै घरमा आफ्नो यहाँ शुक्रबार र शनिबारको लागि घरमा फर्केको थियो अरे। र बिहान शनिबारको बिहान एक्कासी 5 बजेदेखि हो कि 7 बजेबाट स्टार्ट भएको थियो त्यहाँ हमला। हमलामा यस्तो हमला भएको थियो कि हामीले त्यहाँको फुटेजहरू पनि अहिले आउट भएको छ। त्यहाँको सबै मानिसहरू आएको थियो, आफ्नो हात हतियार, घरेलु हात हतियारदेखि लिएर जति पनि त्यो हतियारहरू छ, अनि आकाशबाट पनि, अनि रकेटहरू पनि जति पनि छ नि त्यहाँको सक्ने नसक्ने, इभन यहाँनिर बैशाखी लगाएर धरी त्यहाँनिर हान्न आएको छ, अनि डोजरमा आएको छ, त्यहाँको बोर्डरै फोरेको छ, सबै तोडफोड गरेर चाहिँ सबै मानिसहरू कोही प्यारासुटबाट आएर चाहिँ त्यहाँ छिरेर अनि सुरुमै त्यो बोर्डरमा रहेको अलिमुन भन्ने किबुज हो, अलिमुन नै होला हौ त्यो किबुजको नाम, त्यो जहाँ चाहिँ नेपालीहरू थियो त्यहाँनिर नै सुरुमा एट्याक भएको थियो। अनि जब एट्याक भयो नि, जब त्यो बम पड्क्यो नि, पड्किँदाखेरि चाहिँ घाइते भयो नि त, भएपछि चाहिँ बाहिर निस्किन थाल्यो मान्छेहरू। अनि जब बाहिर निस्क्यो, नेपालीहरू पनि बाहिर निक्लिन थाल्यो, केही गुहारहरू पाइन्छ कि, एम्बुलेन्सहरू आएको छ कि भनेर। अनि त्यति बेलामा म नेपाली हो, म थाइल्यान्डी हो, म जे हो भन्दाखेरि पनि उनीहरूले चाहिँ कुरै नसुने क्या, कसैको कुरै सुनेको थिएन। फुटेजहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ, ड्याम कि ड्याम गोली हानेर चाहिँ मार्न थालेको थियो र मरेको थियो हाम्रो नेपालीहरू पनि। इजरायलमा अहिले पनि लडाइँ चलि नै रहेको छ, तर पनि बाजे बोजू अनि हामी सम्पूर्ण नेपालीहरू एकदमै सेफ नै छौँ। अहिलेसम्म कुनै पनि मानवीय क्षति भने भएको छैन। अनि दिनको एकचोटि दुईचोटि त साइरन बजि नै रहेको छ, यहाँनिर हमला भइ नै रहेको छ अनि हाम्रो भागदौड मचि नै रहेको छ। इजरायलको धेरै सिटीमा, 20 भन्दा बढी सिटीहरूमा त डेली साइरन बज्ने, हमला हुने भइरहेको छ। अनि हाम्रो प्रितेप जोशी ब्रदरले चाँडोभन्दा चाँडो न्याय पाओस् भन्दै आजको भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। See you in the next vlog. Bye bye guys.